Back to my YouTube channel wanted 828 को भ्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको भ्लग पनि सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ सधैँको जस्तै आजको मौसम पनि हैन घाम गरिरहेको छ। म चाहिँ अब उठेर कामतिर जाँदैछु हैन। पछाडि हेर्न सक्नुहुन्छ भाउजू चाहिँ रक्सी छोड्न जानु लाग्नु भएको चोकतिर। म चाहिँ अब ड्युटीतिर लाग्दैछु। ल साथीहरू, म चाहिँ ग्यारेजतिर आइपुग्नु लागेको थिएँ होइन। ग्यारेजमा एउटा ट्र्याक्टर पनि आएको रहेछ बनाउनको लागि। हेर्न सक्नुहुन्छ त्यहाँ ग्यारेजमा होइन ट्र्याक्टर पनि आएको रहेछ बनाउन। ठुल्लाई यहाँ काम गर्न आइसक्नु भएको छ के अरे, अनि अङ्कल पनि काम गर्दै हुनुहुन्छ। म चाहिँ आएँ, अहिले आएर अब दाइसँग साइडतिर हुन्छ होला होइन। अब साइडतिर हुन्छ कि ग्यारेजमा हुन्छ कहाँ हुन्छ हाम्रो काम हेर्नेछु। अनि म आफ्नो काम सुरु गर्छु के अरे होइन साथीहरू। ल साथीहरू, आजको काम चाहिँ हाम्रो बिहान ग्रिल ठोक्नु रहेको छ के अरे। अनि अस्ति मामाहरूको अलिकति मुङ्गुर खोरमा कब्जाहरू हाल्न छ, त्यो आज हाल्न जाँदैछौँ के अरे। मामालाई लिइसकेँ ग्रिल ठोक्ने। अनि दाइले गाडी पनि निकालिसक्यो। अब उहाँ एउटा ट्र्याक्टर आएको छ, अङ्कलले गर्दै हुनुहुन्छ। अब चाहिँ अब साइडतिर लागेको धेरै दाइले चाहिँ जाल हाल्दैछ के अरे होइन, यो अनि यो। अनि मामाले चाहिँ काँटी लिन जानुभएको के अरे। अब काँटी ल्याएपछि म पछाडि पछाडि ठोक्दै जानेछु त्यहाँ दाइले। है साथीहरू, म चाहिँ बाजेको घरमाथि छतमा आएर बसिरहेको थिएँ के अरे। बाजेले काँटी लिन जानुभएको थियो, त्यतिमा यसो बाजेको घरमा यसो घुम्दै बस्दै गरेको थिएँ। अब चाहिँ हामी बाजेले काँटी ल्याउनु भयो होला भने सायद तल गएर पानी पिएर अनि ग्रिल ठोकेर मामाहरूको उस कब्जा वेल्डिङ गर्न जानेछौँ बङ्गुर खोरमा। त्यो भएपछि हामी हाम्रो ग्यारेजमा काम आफ्नो काममा फेरि लाग्नेछौँ। हेर्न सक्नुहुन्छ यहाँ यो भर्याङहरू मस्त बनाएको छ के अरे घर होइन। अनि भित्रपट्टि यहाँ माथिपट्टि एउटा कोठा भयो के अरे होइन। यहाँबाट चाहिँ तल झर्ने हो। यहाँ अझै रेलिङको काम गर्न बाँकी नै छ। यहाँ सक्नुहुन्छ घरहरू पनि मजाको छ। यहाँ टोयलेट र बाथरुम यहाँ भयो, वास बेसिन एउटा कोठा, यो चाहिँ माथि आराम गर्ने ठाउँ यहाँ छ के अरे होइन। अनि हाम्रो यो अगाडिपट्टि ग्रिल ठोक्न छ। अनि यो झ्यालको माथि भेन्टिलेसनहरू। अनि यो कोठाको चाहिँ यो झ्याल र यो झ्याल ठोक्न छ। यति झ्याल ठोकेपछि हामी फेरि मामाकोमा जानेछौँ। र अहिले चाहिँ झ्यालबस्तीतिर अलिकति सानो काम आएको के अरे, त्यही भएर दाइ र म चाहिँ झ्यालबस्तीतिर जाँदै हो। अन्त दाइले चाहिँ गाडी निकाल्दैछ, म चाहिँ निस्केर रेडी भइसकेँ। झ्यालबस गराएर अनि यहाँ बाजेको काम चाहिँ ग्रिल ठोक्न छ फेरि।
ल साथीहरू, हामी चाहिँ दाइ र म चाहिँ यहाँ आइसकेँ होइन, खानेपानीको अफिसमा होइन, खानेपानीको ट्याङ्कीमा हो के अरे होइन। यो चाहिँ झ्यालबासमा रहेको, त्यो बजारभन्दा अलिकति माथिपट्टि रहेको खानेपानीको ट्याङ्की हो होइन। हेर्न सक्नुहुन्छ भित्र यो चाहिँ इन्ट्री गेट भएको होइन। टक्क यता यस्तो फुलहरू मस्त लगाएको छन्, बाटो हेर्न सक्नुहुन्छ। दाईहरू त्यहाँ छन् खानेपानीको, यहाँ चाहिँ भइरहेको होइन। खानेपानीको ट्याङ्की एउटा उता पनि छ, टक्क लगाएर यस्तो मस्त बनाइएको छ होइन। त्यहाँपछि यो यता यो चाहिँ देख्नुभएको यो पानी फिल्टर गर्ने ठाउँ हो होइन। ल साथीहरू, म चाहिँ अहिले खानेपानीको उसमा पानी फिल्टर गर्ने ठाउँमा आएको छु कि होइन। हेर्न सक्नुहुन्छ यो पानीहरू यहाँबाट टक्कलाई यहाँबाट यो पानीहरू होइन, यहाँबाट फिल्टर हुँदै उता, त्यहाँबाट फिल्टर हुँदै हुँदै तल जान्छ। त्यहाँबाट फिल्टर भएर उहाँ तल्लोपट्टि देख्नुभयो ठुलो ट्याङ्की, त्यो ठुलो ट्याङ्कीमा जम्मा हुन्छ। त्यो ठुलो ट्याङ्कीमा जम्मा भएपछि सबैको घरसम्म यहाँबाट होइन पानी सप्लाई हुन्छ। पानीमा डबराहरू के के हालेर मस्त पानीहरूलाई सिस्टमेटिक र नेचुरल तरिकाले फिल्टर गरेर होइन चाहिँ सबैको घरसम्म पुर्याइन्छ के अरे होइन। जुके पानी, हसौरा, हुम्सीकोट पुरा एरियाभरि खानेपानी भनेको यहीँबाट जाने हो होइन। यहाँबाट सप्लाई हुन्छ। यो चाहिँ तेस्रो उस रहेको छ के अरे होइन, खानेपानीको फिल्टर गर्ने ठाउँ। त्योभन्दा माथि उहाँ जङ्गलतिर माथि दुइटा अझै छ के अरे होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट पानी फिल्टर गर्ने ठाउँ यही हो। माछा पनि रहेको छ अलिअलि, हेर्न सक्नुहुन्छ त्यहाँ। अलि माछा चाहिँ अलिकति क्यामेरामा देखिँदैन कि जस्तो छ। माछाहरू उता हेर्नुहुन्छ, माछा टन्नै छ होइन। माछाहरू पनि रहेछ साथीहरू यहाँ पानी फिल्टर गर्ने ठाउँमा होइन। खोला पानी सँगसँगै आयो होला सायद होइन। हेर्न सक्नुहुन्छ यहाँबाट टक्कै यो सबै यहाँबाट यताबाट आएको पानी चाहिँ टक्कलाई यहाँबाट हुँदै यहाँबाट फिल्टर भएर जान्छ यहाँ ढुङ्गाहरूबाट होइन। यहाँ पानी जम्मा भएको देख्नुहुन्छ। यहाँबाट फिल्टर भएर अलि यहाँ अलि पानी कम भएको कारणले यो भऱ्यो होइन। अनि यहाँबाट फिल्टर भएर होइन यहाँबाट निस्किन्छ। यहाँ पानी निस्किनु देख्न सक्नुहुन्छ। यहाँबाट पानी निस्किया हुन्छ कि यहाँबाट निस्केर उहाँ जान्छ। उहाँ गएपछि त्यहाँबाट उहाँ मेसिन देख्नुहुन्छ होला होइन। त्यहाँ मेसिनबाट फिल्टर हुँदै त्यसपछि उहाँको ठुलो ट्याङ्कीमा जान्छ। दाइ पनि अहिले चाहिँ कुरा गर्दैछ त्यहाँको काम के कसो होइन। साथी यहीँबाट पानी फिल्टर गरेर पुरा हुम्सेकोटभरि जाने पानी यहीँबाट हो। खानेपानी हुम्सेकोट हसौरा सबै यहीँबाट पास हुन्छ। यही हो क्या साथीहरू, यहाँको हुम्सेकोटको खानेपानीको उहाँ चाहिँ यहाँको कर्ताधर्ता हुनुहुन्छ के अरे होइन। यताउता हेर्नुहुन्छ खानेपानीको दाइहरू यहीँ छ। के बनाउने रे
चढ्दाखेरि खडाङ खडाङ।
कुन साथीहरू, उहाँ चाहिँ हामीलाई अब के काम हो होइन हेर्न जाँदैछौँ हामी। दाइ र दाइहरू अगाडि जाँदैछ, त्यो अगाडिपट्टि के काम रहेको छ त्यो देखाउँदै जानुहुन्छ होइन। भिडियो राम्रो लागे सबैजना लाइक कमेन्ट गरेर होइन, च्यानललाई सब्सक्राइब गरेर अलिकति सपोर्ट गरिदिनु होला होइन। हजुरहरूले सपोर्ट गर्नुभयो भने हजुरहरूको सपोर्ट नै हाम्रो लागि नयाँ भिडियो बनाउने प्रेरणा हो होइन। हजुरहरूले सपोर्ट गऱ्यो भने हामी पनि अगाडि बढ्नेछौँ। हजुरहरूलाई पनि नयाँ नयाँ ठाउँ हाम्रो काम डेली भ्लग हजुरहरूलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यो खानेपानीको पाइप कनेक्सनको लागि होइन यो ठुल्ठुलो पाइपहरू छ यहाँ। भित्रहरू पनि जोड्ने सामानहरू रहेको छ यहाँनिर होइन। हेर्न सक्नुहुन्छ सामानहरू थुप्रो छ, दाइहरू त्यहीँ छ।
हुन्छ र यसलाई यसरी राखेर पाल्ती गर्नुपर्छ, मिलाउनु पऱ्यो नि त नि नट कस्ने सिस्टमले।
यो कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 8वटा भएपछि तपाईँको
यसरी नापेर भएन नि त, फेरि यति फरक पऱ्यो भने पनि तपाईँको छिर्दैन नट नि।
होइन।
यो चाहिँ तेरो त्यो सेम हो न, त्यो पनि सेम हो नि।
त्यस्तो हो नि, त्यो पुर्याइदियो हुन्छ नि, त्यो पुर्याइदियो हुन्छ कि।
ल्याउनु त हेरौँ।
ल साथीहरू, हामी चाहिँ अब यहाँको काम हेरिसकेको होइन। अब हामी चाहिँ जाँदैछौँ फेरि त्यहीँ उहाँ बाजेकोमा ग्रिल ठोक्न। बाजेकोमा ग्रिल ठोकेर त्यसपछि हामी चाहिँ मामाको त्यहाँ बुङ्गुर उसहरू बनाएर त्यसपछि ग्यारेजतिर लाग्नेछौँ खाना खान। अनि खाना खाने टाइम पनि हुन्छ त्यति बेलासम्म। त्यस कारण हामी चाहिँ यहाँको काम हेरिसक्यो कि होइन। यहाँको सामान चाहिँ अब ग्यारेजमा लगेर काम गर्न पर्ने रहेछ। त्यस कारणले उहाँहरूलाई भने हामी त्यो सामानहरू ग्यारेजमा पुर्याइदिनु। त्यसपछि उहाँहरूले त्यो ग्यारेजमा लैदिन्छ। त्यति बेलासम्म हामी त्यहाँ ग्रिल ठोकेर त्यसपछि मामाको काम भ्याएर खाना खानुतिर जानेछौँ ग्यारेजतिर। ल साथीहरू, हामी चाहिँ जाँदै हो कि होइन। दाइले गाडी निकालिसक्यो, म चाहिँ यहीँ छु। अब हामी चाहिँ ग्रिल ठोक्नुतिर लाग्दैछौँ। हामी चाहिँ यो चाहिँ झ्यालबास डाँडामाथि हो। साथीहरू हेर्न सक्नुहुन्छ आज शुक्रबार पनि हो के अरे होइन। शुक्रबार चाहिँ झ्यालबास बजार लाग्छ। हेर्न सक्नुहुन्छ झ्यालबास बजार लाग्ने तर्खर गर्दैछ होइन। हेर्न सक्नुहुन्छ यतातिर बजारतिर मस्त बजारहरू लाग्दैछन् होइन। यतातिर बजारहरू लाग्दैछन् कि अब मस्तै पाराले होइन। आज शुक्रबार बेलुकी पख रमाइलो हुन्छ। साथीहरू हामी चाहिँ बाजे घर आइसकेको होइन ग्रिल ठोक्न। बाजेहरूले चाहिँ यहाँ मकै सुकाउने कार्यक्रम गर्नुभएको के अरे बाजेहरू होइन। हामी चाहिँ अब बाजेले काठी पनि ल्याइसक्नु भयो दाइ र म अब फटाफट काठी ठोकेर चाहिँ मामाको घरतिर लाग्नेछौँ।
चाहिँ बाजेहरूको ग्रिल ठोकेर भ्याएर होइन, मामाको मुगुरो खोरतिर लाग्दैछौँ। यहाँ दुई चारवटा कब्जा वेल्डिङ गरेर त्यसपछि हामी ग्यारेजतिर जाँदैछौँ खाना खान। हामी चाहिँ मामाको उसमा आइसकेको होइन, मुगुरको ढोकाहरू वेल्डिङ गर्न जाँदैछौँ। त्यो चाहिँ अलिकति काम गर्न मिलेन के होइन, सामानहरू पनि लिन जान छ ग्यारेजमा, त्यस कारण हामी ग्यारेजतिर लाग्दैछौँ। खाना खाएर आएर मामाहरूको फेरि काम गर्नेछौँ। ग्यारेज आइसकेको होइन, अब खानासाना खाएर फेरि काम सुरु गर्छौँ। चाहिँ पाक्दै रहेछ कि, त्यस कारणले हामी चाहिँ अब कफी जाँदैछौँ होइन चस्मा लिन। अनि मेरो मोबाइलको पनि यसो कभर ल्याउनु छ, त्यस कारणले हामी चाहिँ दाइ र म काप्सीतिर जाँदैछौँ। यहाँ जय श्री स्टिल उसमा आइसकेको होइन, दाइले दाइको लागि चस्मा लिँदैछौँ के अरे होइन। दाइ चाहिँ भित्र छ, भित्र दाइ चाहिँ यहाँ सक्नुहुन्छ, बोर्ड चाहिँ यही हो के अरे। दाइ चाहिँ उता चस्मा कतिवटा लिने, दुइटा? हाम्रो दाइले चाहिँ चस्मा लिइसक्नु भएको छ के अरे होइन दुइटा। अब चाहिँ हामी चाहिँ मेरो मोबाइलको लागि कभर लिन जाँदैछौँ। दाइ अब त्यहाँ खाल्टोबाट गएर गाडी निकाल्दैछ। अब दाइले कहाँनिर लानुहुन्छ मोबाइलको कभर लिन थाहा छैन, दाइसँग अब हामी जानेछौँ। हामी चाहिँ ग्यारेज आइसकेको अरे होइन, उहाँ चाहिँ मोबाइलको पसल बन्द थियो, त्यस कारण हामी नरोकिकन सिधै ग्यारेज आएको छौँ। अब खाना खाएर हाम्रो काम फेरि सुरु गर्नेछौँ। खानासाना खाएर काम सुरु गर्न गइरहेको छौँ होइन। मेरो काम चाहिँ यो बनाउनु रहेको छ। अनि दाइ र भाइ चाहिँ चौधरी मामाकोमा काम गर्न गएको छन् होइन साइडमा। हामी चाहिँ यो गरेर यो बनाएर जाने कोसिस गर्दैछु।
र साथीहरू आजको दिउँसोको 2 बजेको नजारा हेर्न सक्नुहुन्छ होइन। बादलले गरेको चारैतिर पानी नि परिरहेको छ होइन, मस्त मस्त पानी परिरहेको छ त्यतिर। अनि यो ट्र्याक्टर फेरि हाम्रो बेराबारी त्यो साथीको ट्र्याक्टर हो क्या, आउनेछ। त्यो काम गर्दा गर्दा बिहान पानी परिरहेको छ। अब पानी कति बेला बिसाउने हो होइन, हेर्दै जाउँ। हेर्न सक्नुहुन्छ साथीहरू, पानीहरू कति परेछ, पहाड पनि देखिएको छैन होइन, पहाड पनि देखिएको छैन के अरे, हेर्न सक्नुहुन्छ। पुरै पानी डाँडामा पुरै पानी आएको। काम चाहिँ आज काम सकाएर घरतिर जाँदैछौँ के अरे होइन। दाइहरू भाइहरू चाहिँ साइडबाट आएनन्, अब उहाँहरू आउन अलि ढिलो हुन्छ होला, त्यस कारणले टाइम पनि भयो छुट्टी भएको होइन। त्यस कारण म चाहिँ घरतिर लागेँ, दाइहरू चाहिँ पछि अब साइडबाट आएपछि आउनुहुन्छ होइन। अब हेर्नु सक्नुहुन्छ घाम पनि डुबिसकेको छ के अरे, घाम साम छैन र पानी दिउँसो पानी परेको थियो, पानी पनि हराइसक्यो। अब हामी हाम्रो काम भ्याएर अब घर जाँदैछौँ। भोलि त अब शनिबार भोलि छुट्टी हुनेछ कि होइन। डाइरेक्ट अब पर्सि आइतबारदेखि फेरि हाम्रो काम सुरु गर्नेछौँ। म चाहिँ दाइहरूलाई पर्खिदिएको एकछिन, तर दाइहरू आएन, त्यस कारणले म चाहिँ अब घरतिर जान लाग्यो होइन। हेर्नु सक्नुहुन्छ अँध्यारो रात पर्न लागिसक्यो, त्यस कारण दाइहरू कति बेला आउँछ थाहा भएन, त्यस कारण म चाहिँ घरतिर हिँडेको। ल साथीहरू, म चाहिँ घर आइपुग्नु लागेको अरे होइन। हेर्न सक्नुहुन्छ त्यहाँ घर आइपुग्नु लागिसकेको अरे होइन। अब आजको भ्लग चाहिँ म यतिमा समाप्त गर्छु। भोलिको नयाँ भ्लगमा सबैजना भेट्नेछौँ। Good night everyone,